साइकलको चिन्ता छ। यो अहिले हेर्नु यो चस्मा। So welcome back to my channel. It's me Ashok. So आज न्यु न्यु भ्लग सुरु भइसकेको छ। न्यु न्यु भ्लग सुरु के छ भने आज चाहिँ बाइकमा मजाले धुनेवाला छु। बाइक प्लस मेरो माउन्टेन बाइक है, दुइटै बाइक, इन्जिनवाला बाइक र विथआउट इन्जिनवाला बाइक दुइटै धुनेवाला छु। यो इन्जिन पावर भयो भने त्यो चाहिँ म्यान पावर होला हो होइन। अनि हाम्रो यो लौरे दाइ नि धोइन्छ आज त्यसमा। लौरेको जोत गर्दैन घात होइन त। खोइ छ, लाउरे दाइ पनि धोइनुहुन्छ, सब सफा गर्नुहुन्छ। अनि लाउरे दाइलाई यहाँ फेरि नुहाइधुवाइ गरेर चाहिँ फुल राखिन्छ होइन। दाइको बाइक त्यहाँ लगाउँ। बाइकमा आइज हाम्रो ओभरअल तेल कति जति खायो भनेपछि कति किलोमिटर चल्यो भने हिजो एक दिनमा चल्यो हेर्नु न, यत्रो चल्यो, 108.4 किलोमिटर चल्यो। के छैन त्यसरी म कहिले जाने होइन, धेरै जाँदैन नि त, त्यही भएर केही छैन, फरक पर्दैन अब तेल। हाई सो गाइस, मैले चाहिँ मेरो साइकल निकालेर चाहिँ मेरो मुटुलाई बाहिर निकालेर घरतिर रहन्छ अरे क्या। वान अफ my dream हो नि त साइक्लिङ। बाइक उ भइसकेको छ, कोल्ड स्टार्ट भइसकेको छ, यति छोडिदिएँ मैले। बाइक भन्दा नि मेरो साइकलको चिन्ता छ। मसँग यो नि नयाँ छ, एउटा नयाँ छ, युजै नगरेको घरमा छ, त्यो नि छ। म चाहिँ अब यसको के के गर्छ, नयाँ सिट हाल्छु एउटा। I think I will also change the grip of this cycle, कि यसलाई रोटेट गर्न सकिन्छ, let's see के गर्न सकिन्छ। सबै रहेछ, राम्रो रहेछ, त्यो गरिदिन्छु। त्यसपछि ट्युब नयाँ seat 100% I will change it, किनभने यस्तो भुसे हालत भइसकेको छ। I have to change the seat plus the के भन्छ tube from tyre. अरू त अल गुड। ब्रेक प्याड नि राम्रै छ, अगाडिको पछाडिको। Let's check, अगाडिको नि ठिकै रहेछ, त्यस्तो उतो छैन। टायर हो एउटा पछाडिको टायर राम्रो हाल्यो भने अल गुड हुन्छ साइकल। 2-3 हजार आयो वेस्ट के होइन। Let's start cleaning the beast है। साइकलको टायर सायरहरूले चाहिँ योहरू मजाले सफा गर्नुपर्छ। यसको कलर यस्तो छैन नि त, हजुरलाई म देखाउँछु यसको कलर कस्तो छ। अनि आज भयो भने म यसको सामानहरू आज पैसा निकाल्न जान्छु फर्स्टमा एनएस एसियामा, अनि दिदीहरूको लागि सामानहरू लिन पनि जान्छु। धेरै छैन, थोरै छ अब। सो गाइस चाहिँ टक्क लाएर यहाँ चाहिँ बाइकको काम चाहिँ all good, bike is fully complete है, क्लिन क्लिन भइसकेको छ मजाले। यहाँ पछाडि यस्तो माटो लगाएको थियो, अनि त्यो माटो सब फुल्ली हटिसकेको छ। अनि यो बोल्ट एउटा लुज भएछ, यो टाइट गर्नुपर्ने हुन्छ। अनि बाइक यतिकै राख्ने, त्यसपछि अहिले पछि साइकलको काम चाहिँ अहिले एकछिनमा हुन्छ। त्यति बेलासम्म अब हाम्रो अर्को बिस्ट the real ARJ चाहिँ धोइन्छ। यो एआरजे हो, अनि एआरजे यहाँ छ सानो, टक्क लगाएर सो बाइक एकछिन गर्न दिउँ। त्यसमा हामी अब यसलाई धुउँ, यसलाई। सो गाइस चाहिँ म चाहिँ साइकल नि धोइसकेको छु। साइकल धोएर यहाँ चुहेर छु, हेर्न सक्नुहुन्छ यो कति फोहोर थियो यो, अहिले हेर्न सक्नुहुन्छ सफा भइसकेको छ। अझै सफा चाहिँ म यसलाई भोलि फिट गरेर फेरि गर्छु। भोलिको लागि हामीले भोलिको लागि यसको लागि सामान ल्याउनु पर्छ नि त। सिट भयो भने टायर भयो भने ब्रेक प्याडहरू नि सोध्छु, अब कति कति नै खर्च आउँछ हेर्छु, ओभरअल उ गरेर हिसाब गर्छु होइन। अनि इन my budget भएपछि चाहिँ म लिएर आउँछु। बजेट त क्रस गर्छ, 100% गर्छ। ब्रेक प्याडकै एउटाको 300देखि 400 पर्न जान्छ, अब दुईवटा अगाडि पछाडि ल्यायो भने त्यसकै ल 300 मान्यो भने पनि 600, सिटको 500, त्यसले भयो 1100, 1100, अनि टायरको 1500 पऱ्यो भने नि कति भयो नि हाम्रो 2600 भइहाल्यो भयो त्यसले, अनि 2600 भइहाल्यो। त्यसपछि के बिर्स्या बिर्स्या लाग्यो, तर होइन होला के हो, होइन होइन होइन, त्यति हो 2600, होइन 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 2600, 2600 त आयो होइन। Let's see, अब 2600 भयो भने चाहिँ we will gonna make it होइन। बढी लाग्यो भने चाहिँ त्यतिमा भयो भने चाहिँ यस्तो, भएन भने चाहिँ यस्तो। बाइक चाहिँ अल गुड। सो अब पानी सानी पिउनुपर्छ, पानी सानी पिएको छैन आजको, मैले जब 500 एमएलले पिएको छु। सो अब यो पनि छोड्न दिउँ, अनि जाने भन्दा चाहिँ भित्र राख्नुपर्छ, नत्र गाई भाँदिन्छ, माया लाग्छ फेरि। सो त्यो गाई चाहिँ अहिले एकछिनबाट, त्यसमा भयो गाई। सो गाई चाहिँ अब चाहिँ म जाँदैछु। मैले चाहिँ होइन अघि हिसाब गर्दा त्यो नै जुन मेन इम्पोर्टेन्ट चिज थियो नि त्यो होइन, त्यो नै हिसाब गरेर चाहिँ त्यो स्यु गऱ्यो भने त म 3000 जति पर्छ, 3000 बेसी जान्छ। 1500 जति टायरको म छुट्याएर राखेको छु नि त, टायर कति पर्ने हो जाउँ सोधौँ, पैसा निकालौँ फर्स्टमा यहाँदेखि। अनि आगदिको लागि पैसा निकाल्नु छ। म सामान चाहिँ आज किन्दिनँ होला, तर पैसा चाहिँ निकालिराख्छु। सामान अब हेरौँ, भयो भने आज नै हुनसक्छ, भोलि नै हुनसक्छ, पर्सि नै हुनसक्छ। दिदीलाई मैले सोधेको छु कहिलेसम्मको लागि, कहिले कति दिनसम्म छ टाइम लाइन होइन, त्यो भित्र लिएर आउने भनेर सोधेको थिएँ मैले आज। दिदीले यहाँ भन्नुभएको छैन, अनि त्यो भनेपछि म त्यो हिसाबले लिएर आउँछु। अनि मैले फोन छुटेको थिएँ, फोन लिन आएको थिएँ म भित्र। टाइमै भइसकेको छ, सो म अब जान्छु। सो त्यो गाई चाहिँ अहिले एकछिनबाट, त्यसमा भयो गयो। सो गाई चाहिँ म चाहिँ यहाँ अङ्कलकोमा आएको थिएँ टायर ट्युब त्यो सोध्न, तर मैले यहाँ चाहिँ देखेँ के के लिएँ भन्नु छ भने ब्रेक प्याड दुइटा, ब्रेक प्याड दुई एक जोडी भन्नाले दुइटा लगेँ, दुइटा अगाडि पछाडिको लागि, अनि ट्युब लगाएँ पछाडिको लागि। अनि टायर चाहिँ भएन, टायर चाहिँ यत्रो सानो गोठीवाला थियो, अब रोड टायर होइन मलाई चाहिने भने डट टायर हो, डटमा चलाउने खाले, अनि त्यो टायर थिएन। अनि सिट नि रहन्छ, जस भोलि चाहिँ साइकल चलाउनु त मिल्छ, तर त्यो पार्टहरू चाहिँ जोडिराखौँला, सब चलाउने बनाउँला, अनि पछि सिटहरू चाहिँ पछि आउँछ अरे, पछि लिन आउँला होइन। अब चाहिँ जाउँ, अब चाहिँ जानुपर्ने हुन्छ। मैले दिदीहरूलाई हल्का फुल्का सामान किनिसकेको छु, ओभरअल भइसकेको छ। सो अब म जान्छु, अब चाहिँ म सिधै बेलुकातिर भेट्छु हजुरहरूलाई। सो त्यो guys, bye bye.
A few hours later.
So guys चाहिँ टक्क लाएर मैले चाहिँ होइन ट्रेनिङबाट आइसकेको छु। यहाँ चाहिँ मैले अस्तिलाई कुर्दैछु, अनि अस्ति आएपछि अनि दिदीको लागि सामान लिनु जाने, म एक्लै थिएँ नि त। अनि यो ब्यागहरू अस्तिकोमा छोड्ने, अनि अस्तिको म चाहिँ कहाँ जाने भन्नाले यहाँ चाहिँ म अस्तिलाई कुरेर हो। त्यसैले यहाँ स्कुटर आउनु बित्तिकै हेरिरहेको छु, अस्ति हो जस्तो लाग्यो होइन, तर निलो निलो स्कुटर सेम सेम होइन। म ज्यान जस्तो लगाएको छु, हाम्रो जस्तो अगाडि धेरै मलाई जस्तो लाग्यो। अब भोलि एक दिन बिदा, पर्सिदेखि चाहिँ कलेज ब्याक टु नर्मल। यो भिडियो आउँदासम्म चाहिँ कलेज नै गइसकेको हुन्छु होला बिहान बिहान होइन। म चाहिँ अस्तिलाई कुर्दैछु, अस्ति आउँछ, त्यसपछि अनि यो ब्याग राख्ने, अनि अस्तिको स्कुटर राख्ने, अनि एक दुईजना यो बाइकमा गएर चस्माहरू किन्नु छ, दुईवटा सन ग्लासेस अनि एउटा थर्माकोट, अनि त्यति अरू सब मैले किनिसकेको छु। सो त्यही हो गाइस है त, अहिले एकछिन हेर, bye bye.
A few minutes later.
So guys चाहिँ म चाहिँ घर आइसकेँ। घर आएर नि मैले चाहिँ दिदीलाई लिएको सामानहरू हजुरलाई देखाउँछु। मैले सामानहरू ल्यायो, कति ओभरअल कति खर्च आयो भनेर हिसाब गरिसकेँ। ओभरअल चाहिँ हाम्रो 9300 रुपियाँ गएको छ। अनि त्यसमा चस्मा छ दुइटा, भिडियोमा चस्माहरू पनि देखाइदिएँ। एउटा चाहिँ नर्मल सनग्लासेस, त्यो चाहिँ 1000 रुपियाँ जति पऱ्यो होइन। यो चस्मा हेर्न सकिन्छ। फेरि यो सब डिस्काउन्ट प्राइस, मैले किनेको प्राइस है, कतिमा के पऱ्यो कति के भनेर म त्यो भन्दैन, मैले किनेको प्राइस हो यो चाहिँ। एउटा चस्मा अनि अर्को चस्मा पनि छ, मैले मेरोभन्दा नि हल्का राम्रो खाले ल्याइदिएँ, किनभने बाहिर पठाउँदाखेरि हल्का राम्रो खाले ठिक नि त होइन। अनि यो चस्मा यहाँ छ, यो चस्मा यो 1000 रुपियाँ, यसको कति पऱ्यो 1700 जस्तै पऱ्यो होइन। अनि अब यहाँ ट्रिमर छ, ट्रिमरको कति पऱ्यो 1800 पऱ्यो जस्तो लाग्यो होइन, 1800 पऱ्यो। के के छ के के टन्न यो ट्रिमर छ, ट्रिमर खोलेर देखाउनु पर्ला पर्दैन, तर त्यही देखाउँछु म हजुरहरूलाई। जस्ट यसमा चाहिँ सब छ क्या, हामीले कपालदेखि काट्नु मिल्ने सब काट्नु मिल्ने छ, कपाल दारी सारी होइन, सेटहरू पनि छ, सब छ। अनि यो किन्यो, यसको ठिकै पऱ्यो 1800 जस्तो पऱ्यो, ठिकै राम्रो हो यो चाहिँ, यो पऱ्यो। त्यसपछि यहाँ अर्को थर्मोकोल छ, थर्मोकोल चाहिँ यो देखाउनु होइन। अनि त्यसपछि मेरो कपडाहरू छ, मेरो कपडा मुनि चाहिँ छ अर्को सामानहरू यहाँ छ। यहाँ टोपी छ, टोपीहरू टोपी भयो होइन। अनि पन्जा छ, यो पन्जा चाहिँ दामी लाग्यो मलाई चाहिँ, वर्थ it लाग्यो। यस्तै दुइटा ल्याउदिउँ भनेको पाएन, मैले नि आफूलाई ल्याउनु थिएँ तर पाएन कि, ए लास्ट पिस रहेछ। प्राइस चाहिँ राम्रो थियो, 1100मा दुइटा पन्जा लिएर आयो होइन। यसको 600 रुपियाँ जति पऱ्यो, जस्ट वर्थ it थियो, 600 त्यस्तै त्यस्तै पऱ्यो होइन, 600 पऱ्यो, यसको 500 जति पऱ्यो। यो पनि ठिकै छ। यो चाहिँ यसको उसमा लेख्यो तातो खाले फर्खाले रहेछ भित्र, यो चाहिँ राम्रो छ, यो चाहिँ राम्रो छ। तर यो पन्जा चाहिँ तातो थियो। अनि यो भयो अर्को पन्जा, यो पन्जा लियो। अनि त्यसपछि एउटा बेल्ट लिएर आयो। बेल्ट चाहिँ कस्तो लिएर आयो भने चाहिँ मैले सस्तो खाले पनि थियो होइन, तर फेरि सस्तो खाले यसमा चाहिँ कम्मर त थाहा छैन भिनाजुको मलाई। अनि यसमा चाहिँ यो चाहिँ अटोमेटिकमा जत्रोले पनि लाउनु मिल्ने खाले रहेछ। अनि त्यो लिएर आएँ, लेदरको राम्रो क्वालिटी छ, मजाले ठिक छ नि त। अनि त्यो भएर लिएर आएको, 100% लेदरको अरे। ए यति हो। अनि अस्ति अरू त्यो चाहिँ अस्ति लिएर आएको मोजाहरू, यहाँ मोजाहरू छ, बाक्लो खाले मोजाहरू छ। अनि यो छ, यति चाहिँ मैले दिदीलाई ल्याइदिएको आज हिजो अस्ति सब गरेर त्यति हो, त्यति नै हो। अनि यो चाहिँ मेरो लागि साइकललाई ट्युब र ब्रेक प्याड छ पछाडि। ब्रेक प्याड खोइ त, ब्रेक प्याडको कति महँगो परेको थियो, भेट्दैन त एउटा कहाँ पर्छ त फेरि, धन्न रहेछ। दुईवटा ब्रेक प्याड नि छ साइकललाई, ट्युब जस यति लिएर आइसकेँ मैले। सो त्यो गाई चाहिँ आज भ्लग म एन्ड गर्छु। अब यो सब सानो राखिदिएर देखाइदिन्छु। सो त्यो गाई चाहिँ आज भ्लग चाहिँ यहाँ सुन्नुहुन्छ, यहाँ धेरै धन्यवाद। नेक्स्ट नेक्स्ट भ्लगबाट त्यसो बाई बाई गाइस। सो गाइस टक्क लगाएर म चाहिँ अहिले होइन, कस्तो जाडो हो, म त करक्क पऱ्यो, करक्क पर्छ नि मान्छे जाडोले, किनभने टाइम अहिले 10:20 22 भइसकेको छ, 10:22 लिटरली यहाँ होइन मान्छेहरू 8 बजीदेखि सब सुत्नुहुन्छ है। हल्ला बोल्न यस्तो ठुलो स्वरले बोल्न पनि मन नलाग्ने कि डिस्टर्ब होला कि भन्ने, सब घरभित्र लाइट साइट अफ भएर सब बुस के। जस्तै हामी नै यहाँ हेर्ने, हामीले यहाँ बाहिर लाइट बाल्छ, यहाँ अरू मान्छे लाइटै बाल्दैन कि, यो लिटरली हामीले एक्लै बालेर आउँछ त्यो जस्तो राति न उता लाइट बल्छ न यता लाइट बल्छ। तर त्यो चाहिँ एउटा एज अ सेफ्टी रिजनले चाहिँ त्यो हल्का नराम्रो, किनभने लाइट छ भने चोरले मान्छे छ भने सोचेर अनि छिर्न खोज्दैन नि त घरतिर। तर त्यस्तो चाहिँ लाइटहरू सब के अफ के हेर्नु ल, यति हेर्दा ल के छ त यहाँ, कति चिन्ता गर्छ यो लाइनमा, यहाँ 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 एउटा नि घरमा लाइट छैन कि अहिले, अनि कसरी हुन्छ होइन। हामीले एक्लै यता यो हामीले चाहिँ लाइट बाल्छौँ, फेरि यता एक्लै बाल्छ, अगाडि त लाइट बल्दैन, कोही चोर आयो भने पिटाइ खान्छ, जान्छ घर फर्किन्छ पिटाइ खाएर, किनभने अब त्यस्तो ठुलो छैन। अनि हामीले थाहा पाइहाल्छ गडाङ गुडुङ केही भयो भने शिवु खोरमा हुन्छ, पुगिहाल्छ होइन। शिवलाई चाहिँ छोडिदिन्छु म अहिले, किनभने बेलुकातिर कोही आयो क्र्यापै पारे नि बाधै भएन होइन, त्यो कारणले गर्दा। अनि मेरो साइडभित्र लगाउनु पर्ने हुन्छ। म साइकलको लागि चाहिँ सामानहरू दुइटा एक्लै ल्याउनु पाएँ, ब्रेक प्याड र ट्युब। अनि मेन इम्पोर्टेन्ट नै त्यही दुइटै थियो। अनि त्यो दुइटा हाल्ने सिट भएन, टायर चाहिँ राम्रो पाएन, अनि मैले लिएर आएन। अब यो सामानहरू भित्र राख्नुपर्ने हुन्छ, अनि त्यही चाहिँ हुने होइन। अनि भोलि पुरै रेडी पार्छु, अनि अगाडि पछाडि हावा लगाउनु तल जान्छु होइन, तलभन्दा यहीँ त्यो उसमा। सो त्यो गाई चाहिँ आज भ्लगमा एन्ड गर्छु, म गएर सिमलामा छोडिदिन्छु। सो त्यो गाई चाहिँ आज भ्लग चाहिँ यहाँसम्म हुन्छ, यहाँसम्म धेरै धेरै धन्यवाद। नेक्स्ट नेक्स्ट भ्लगबाट त्यसलाई बाई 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 बाई।